एटिट्युडको कुरा नगर हेर, पट्याउन त म स्वर्गकी अप्सरालाई पनि सक्छु, तर आफैलाई ससुराली टाढा हुन्छ भनेर मात्र हो। माया त त्यति बेलै बसेको थियो जति बेला उनले लजाउँदै भनेकी थिइन्, भोलि चाहिँ नुहाएर स्कुल आऊ ल, मान्छे नै बेहोस हुने गरी बनाएको छौ तिमी। चुरोट त सबैले खान्छन्, तर मलाई खैनी मनपर्छ। तिमीलाई I love you त भनिदिन्थे प्रिय, तर मलाई तिम्रो बहिनी मनपर्छ। साइली गीतको भिडियो हेरेको हुँदै नभएको बुढीलाई सम्झेर भक्कानो छोडेर रोएछु। आधा दिन त त्यो सोचेर बित्छ, दुब्लो भएर टेन्सन भएको हो कि टेन्सन भएर दुब्लो भएको। जिन्दगीमा यति भिखारी भयो कि पर्स हरायो भने म भन्दा बढी भेट्टाउने मान्छे धेरै रुन्छ होला। झुल भित्र मच्छेड र दिल भित्र केटी पसेसी अह फिटिक्कै सुख पाइन्न। फेसबुकमा होट केटीहरू फ्रेन्ड भएर होला मोबाइल खुब तात्छ आजकाल। उनी भन्दै थिइन्, म तिमी बिना बाँच्न सक्दिन, साथीहरूले सही भनेका रहेछन्, त हावा होस् भनेर। तपाईहरूले एकादेशको राजकुमार भनेर पढ्ने गर्नुहुन्थ्यो नि सानोमा, हो त्यो मै हुँ। आज मिट मसाला किनेर ल्याएको, मसाला मात्र रहेछ, मिट त छँदै छैन। तिम्रा ती कोमल हातका औँलाहरूलाई ढोकाको कापमा च्यापिदिएर भन्न मन छ, मेरो मन यो भन्दा बढी दुखेको थियो। आजकल त सपनीमा पनि आउनै छोडियौ त, खुट्टा भाँच्यो कि के हो तिम्रो? सिङ्गलहरूको जिन्दगी जोकमा बित्या छ, मेङ्गलहरूको बिजोकमा। खाली छैन उसको दिल, तर पनि जबरजस्ती बस्न खोज्ने मै पागल। विश्वास पनि कसको गर्नु र यहाँ दुईवटा छोराछोरी भएको केटीले I am still single भनेपछि। धनीहरू हस्पिटल बनाउँछन् किनकि उनीहरूलाई रोगको डर छ। हामी गरिब मन्दिर बनाउँछौँ किनकि हामीलाई भगवानको भर छ।